टेक्स्ट बुकमा तिमीहरूले पाइहाल्छ कुन कुन, जस्तै कोबाल्ट निकलहरूको मासेसहरू जेनरली उसले के गरेको छ त, करेक्ट गरेको छ है। अनि एनामोलस पेयर भनेको चाहिँ जेनरली कुनै कुनै कुराहरू कस्तो हुन्छ भन्दाखेरि some elements are placed out of order of atomic mass to fit the properties better है त। प्रपर्टिजहरूलाई चाहिँ ठिक तरिकाले फिट होस्, ठिक तरिकाले मिलोस् भन्ने आधारमा मिलाएको हो क्या। जुन आयोडिन टेलुरियमहरू छ त्यसलाई त्यसरी मिलाएर राखेको हो भन्नु मात्रै खोजा, यसमा खासै केही चिन्ता लिनुपर्ने कुरा छैन क्या। त्यति नै हो नबुझेको,
अरू पनि छ सर।
केही बेला सोध्नुपर्छ कुरा।
अनि सर त्यो मेन्डली पेरियोडिक टेबलमा चाहिँ कतिवटा ग्रुप छ सर?
त्यस्तो केही छुट्याएको त खासै त छैन, तर यहाँ ग्रुप गन न कतिवटा छ हेर त। ग्रुप गन कतिवटा ग्रुप गन त?
11वटा छ।
जेनरली 1 to 8 group छ, 1 to 7 हो, 1 to 7। अनि यहाँनिर के छ त 8 सम्म ग्रुप छ, 1 देखि 8 सम्म एउटा ग्रुप छ, अनि अर्को 0 छ भने चाहिँ कतिवटा ग्रुप भयो त? 9वटा ग्रुप भएन त?
सर होरिजेन्टल लाइन चाहिँ 11वटा छ नि।
अनि ग्रुपमा के यो एउटै ग्रुप होइन त? मैले के भनेको थिएँ एउटै कलर। अब त्यसो भए त यहाँनिर त्यो अनुसार मिलाएको कुरा हो क्या। यहाँनिर पिरियडिक टेबलको बारेमा पढ्दाखेरि यो एउटै ग्रुपमा पर्नुपर्ने त्यसलाई त्यसरी मिलाएर राखेको हो। यो मेन्डेलिभको कुरा हो नि त। मेन्डेलिभले यसरी मिलाएर राखेको, यसरी सजिलो भयो होला उसलाई ग्रुपमा मिलाउन, त्यही भएर 9वटा ग्रुप छ यहाँनिर जम्मा, त्योभन्दा धेरै छैन। उसलाई यसरी मिलाउन सजिलो भयो होला नि त, उसलाई त्यसरी मिलाइदियो, अथवा यसरी रिप्रेजेन्टेसन गर्न सजिलो भयो होला। यो ट्रान्जिसन मेटल्सहरू एउटैमा पर्छ, डिफ्रेन्टमा पर्ने होइन, एउटैमा पर्ने हो। यहाँ देखाउँदाखेरि यसरी देखाएको हो, यो एउटैमा पर्छ सबै। त्यति बेला त्यस्तो डिटेलली स्टडी गरेको थिएन है त, एउटै हो यो।
अनि सर यसमा एउटै ब्लकमा कति दुई दुईवटा इलेक्ट्रोन चाहिँ मतलब एलिमेन्टहरू राखिएको छ सर।
ठिक छ त। यो चाहिँ ऊ भनेको यहाँ डोबेर्नियर ट्रायड्स भने हो यो, यसलाई ट्रायड्सहरू भनेर भनिन्छ। ठिक छ, यसलाई चाहिँ डोबेर्नियरको ट्रायड्सहरू, ट्रायड्स यसरी मिल्छ भनेर राखेको हो। यो क्याल्सियम, जिङ्क अनि पोटासियम, कपर यिनीहरूको प्रपर्टिजहरू चाहिँ एउटै एउटै हो भनेर त्यहाँनिर राखिदिएको हो। प्रपर्टिजहरू एउटै एउटै छ है भनेर त्यहाँनिर मिलाएर राखिदिएको हो। त्यसलाई एउटै एउटै प्रपर्टिज भएर त्यसरी मिलाइदिएको हो क्या, अरू केही पनि होइन यसको रिजन। ठिक छ, अरू केही छ?
अनि सर त्यो म्यारिजको 1 नम्बर र 10 नम्बर।
के को?
मेन्डली पेरियोडिक टेबलको मेरिट छ नि, त्यसको 1 नम्बर 10 नम्बर।
यसको बारेमा मैले के भनेको थिएँ? प्रेडिक्टिभ पावर भनेको के हो भन त?
बिर्से सर, बिर्सिसकेपछि।
त्यसरी बिर्सेर कहाँ हुन्छ? त्यहाँदेखि त्यो बिर्सेर अनि फेरि याद गर्ने भन्ने कुरा हुन्छ त? फटा बिर्सिनु भएन नि त, पढाएको कुरा त यसो फेरि भिडियो हेरेर लेख्नु पर्यो। प्रेडिक्टिभ पावर भनेको नयाँ इलिमेन्ट जुन डिस्कभर भएको थिएन त्यसको लागि पनि उसले चाहिँ यो इलिमेन्ट डिस्कभर हुन्छ है भनेर त्यहाँनिर ठाउँ राखिदिएको हो, त्यसलाई प्रेडिक्टिभ पावर भन्छ। नयाँ इलिमेन्ट यो बिचमा छ है भनेर राखिदिएको हो। त्यसै गरी अन्डरस्ट्यान्डिङ कम्पाउन्ड्स भनेको अब इलिमेन्ट्सहरूलाई ठिक ठाउँमा राखिसकेपछि यिनीहरू कसरी रियाक्ट हुन्छन्, के हुन्छन्, कुन कुनसँग रियाक्ट हुन सक्छ भन्ने कुरा बुझियो भन्ने कुरा हो, त्यति हो। मेन्डलिभबाट खासै क्वेसनहरू पनि आउनेवाला छैन क्या, मेन्डलिभबाट आउँदैन भने। अनि तिमीले बुझेन अनि खोजेन नेटमा के हो यो प्रेडिक्टिभ पावर भनेको भनेर,
सर।
खोज्नु पर्यो हो, खोज्नुपर्छ बाबु, यो खोज्नुपर्छ, खोज्ने बानी बसाल्नु पर्यो, खोज्ने बानी बसाल्यो भने राम्रो हुन्छ।
अनि सर, इन्कन्सिस्टेन्सी भनेको के हो?
इन्कन्सिस्टेन्सी डिक्सनेरी छ?
हो।
डिक्सनेरीमा के रहेछ मिनिङ? डिक्सनेरीमा खोजेर मलाई प्राइभेट च्याटमा मेसेज गर त इन्कन्सिस्टेन्सीको मिनिङ एकपटक। अनि तिमीले त्यो इन्कन्सिस्टेन्सीको मिनिङ नथाहा पाएर तिमीले एक दिन पर्ख्यौ त मलाई सोध्न, थैट फटा। डिक्सनेरी खोल्ने, डिक्सनेरीमा हेर्ने इन्कन्सिस्टेन्सी भनेको के हो। ओके, अब एसपिडिएफ ब्लकमा हामी आएछौँ। ल, यो वर्ड मिनिङको कुराहरू जुन छ, अनि बिर्से यो मलाई नभन है, बिर्से भन्ने कुराहरू, खोजिन भन्ने कुराहरू मलाई नसुनाउ कसैले पनि। खोजेर एकचोटि अनि एकचोटि हेर, अनि बुझेन भने फेरि सोध। बिर्से त भन्दै नभन, त्यो त एकदम गलत कुरा हो।
सर।
खोजेन नखोजिकन चाहिँ जेनरल्ली क्वेसन नसोध्नु, फेरि म क्रस क्वेसन गरिहाल्छु। अँ भन।
यो मोडर्न पनि मेन्डेलिभले नै डिस्कभर गरेको हो।
तिमीहरूले त साँच्चै पोलेरै खाएछौ यार।
होइन, गुगलमा मेन्डेलिभ हेरेको छ।
गुगलमा कहाँ मेन्डेलिभ लेखाएको छ? मलाई स्क्रिनसट पठाउ त। मोडर्न पिरियडिक टेबल कसले डिस्कभर गरेको? मोस्ले भन्ने मान्छेले हो। यहाँ मैले के लेखाएको छु? Developed based on Moseley's work भनेर भने होइन त मैले अस्ति हिजो। मोडर्न पिरियडिक टेबल कसरी उसले डिस्कभर गर्छ मेन्डेलिफले? कहाँनिर लेखाएको छ? एकचोटि स्क्रिनसट पठाउ त, पढौँ के लेखा।
पठाएछु।
केमा पठायो भन त?
टेलिग्राम।
टेलिग्राममा। Which discovered the modern periodic table? Didn't reproduced courtesy of you. Which discovered the modern periodic table? सुरुमा त त्यहाँ लेखेकै कुरा मिस्टेक छ। एकचोटि त पुरा आर्टिकल राम्ररी पढ ल, एकचोटि त पुरा आर्टिकल राम्ररी पढ, अनि त्यहाँ के लेखेको छ भन्ने कुरा चाहिँ हेर एकचोटि। As we have seen, Mendeleev was not the first attempt to find the order within elements, but it is his attempt that was so successful that is now formed the basis of modern periodic table भनेको छ त्यहाँ। के भनेको छ राम्ररी पढ त। Basis of modern periodic table भनेको छ, मोडर्न पिरियडिक टेबल निकालेको भनेको छैन। हेर्नु पर्यो नि त, पढ्नु पर्यो त्यहाँ।
लोथार मेयर हुन्छ सर।
फेटेरिका लोथार मेयर कहाँबाट आयो? लोथार मेयर फेरि?
हेनरी मोस्ले।
हेनरी मोस्ले हो। हेर, तिमीहरूलाई म पढ्ने तरिका सिकाइदिन्छु, त्यो जिन्दगीभरि नबिर्स। क्लासमा पढियो, सरलाई सोधिएन, पहिलो गल्ती तिमीले त्यहाँनिर गरिसक्यौ। जुन बेला बुझिएन त्यही बेला सोध्ने हात उठाएर। दोस्रो, तिमीहरू फेरि रिभिजन गर्दैछौ, बुझिएन भने एकचोटि गुगलमा खोज्ने, राम्ररी खोज्ने, हेर्ने, एउटा सोर्सलाई मात्र नपत्याउने, दुई तिनवटा सोर्सलाई हेर्ने। वर्ड मिनिङ आएन, तिमीहरूसँग मोबाइल छ, मोबाइलमा डिक्सनेरी डाउनलोड गर्ने, अनि नआएको वर्डको मिनिङ आफ्नो कपीमा लेख्ने, त्यसरी पढ्ने हो। यसरी पढ। तिमीहरूले यो पढाइ सरले किन झ्याउ गरिरहेछ, एन्सर किन दिन खोजिरहेको छैन भन्ने कुरा कति बेला बुझ्छौ भने जति बेला तिमीहरूले ब्याचलर्स पढ्छौ त्यति बेला तिमीहरूले बुझ्छौ यो कुरा। 11 12मा पनि अलिकति कठिनै होला, 12 सकेर ब्याचलर्स पढिसकेपछि मैले भनेको कुरा ठ्याक्कै तिमीहरूले बुझ्छौ त्यो बेलामा। त्यसरी पढ, तिमीहरूलाई जिन्दगीमा धेरै ठुलो फाइदा हुन्छ। क्वेसन त्यही बेलामा सोध्ने, पढ्ने, नबुझेको कुरा गुगलमा खोज्ने, पढ्ने, वर्ड मिनिङ गुगलमा खोज्ने अथवा डिक्सनेरीमा खोज्ने, हेर्ने। र लास्टली अब चाहिँ केही गर्दा पनि बुझिएन भने तिमीहरूले पढिरहेको कुरामा के बुझिएको छैन अनि त्यो सरलाई सोध्ने। That is the best way to study. मैले भनिहालेँ, अझै तिमीहरूलाई 3 इयर्स लाग्छ त्यो कुरा बुझ्नको लागि।
तर अहिले आँखा चिम्लेर त्यो टेक्निक फलो गर, तिमीहरूलाई धेरै फाइदा हुन्छ। ओके, अब यहाँनिर एसपिडिएफ ब्लक एलिमेन्ट्स भन्ने कुराहरू छ। पिरियडिक टेबललाई चाहिँ एस ब्लक
सर विसङ्गति आयो, the fact of state of being inconsistent. Sir, यसको अर्थ चाहिँ के हो? विसङ्गति आयो सर।
अझै पढ न त्यहाँ यार, अझै पढ न, इन्कन्सिस्टेन्सीको के लेखा छ?
यतिकै छ सर।
तिमी नेपाली मिडियम हो?
हो।
तिमीले आफ्नो, तिमीसँग घरमा डिक्सनरी छ नेपाली इङ्ग्लिस टु नेपाली?
सर, डाउनलोड गरेको छु नि।
गरेको छ?
हो।
अनि विसङ्गति बाहेक केही देखाएको छैन?
होइन सर।
अनि हे भगवान, विसङ्गति भनेको के हो थाहा छ तिमीलाई?
के भन्नुभयो?
विसङ्गति भनेको थाहा छ के हो?
समस्या सर। भनेको अरेन्ज नभएको।
नमिलेको हो
सर।
अनि ठ्याक्कै मिनिङ आइसक्यो त। तिम्रो नाम अनमोल हो?
हो।
ल, मैले पठाइदिएको छु तिम्रो टेलिग्राममा, हेर त्यहाँ मिनिङ के के छ विसङ्गतिको, अथवा इन्कन्सिस्टेन्ट भनेको के हो? नमिल्ने, नमिल्नेलाई पनि भन्छ। भनेपछि इन्कन्सिस्टेन्सी भनेको नमिल्ने कुराहरू हो भन्ने कुरा बुझ्न सकिन्छ त्यहाँबाट। अब मानौ इन्कन्सिस्टेन्सीको अर्थ थाहा भएन, विसङ्गतिको अर्थ थाहा भएन भनेपछि इन्कन्सिस्टेन्सीको मिनिङ खोज्ने अनि त्यसको सेन्टेन्स खोज्ने, यसको सेन्टेन्स के हो त्यो खोज्ने। अरे यार, माइन्डको युज गर न तिमीहरूले फटाहरू। तिमीहरू यो नसोच कि सर धेरै नै खडुस छ त्यही भएर भनिरहेको छैन, त्यो होइन। इन्कन्सिस्टेन्ट मानौ तिमीहरूले मिनिङ बुझेन, मानौ विसङ्गति बुझेन, अब त्यसलाई हेर वाक्यमा कसरी प्रयोग गर्ने, च्याट जिपिटी युज गर। Inconsistency, make a sentence of inconsistent in Nepali भनेर खोज एन्ड गिभ इट्स मिनिङ भनेर खोज। टेक्नोलोजीको युज गर न। अब त्यो खोज त एकचोटि विसङ्गतिको अथवा इन्कन्सिस्टेन्टीको मिनिङ के देखाउँछ च्याट जिपिटीमा हानेर, मोबाइलमा च्याट जिपिटीको एप डाउनलोड गर, त्यो गर। ल, अब एसपिडिएफ ब्लकवाला आयो र एउटै कुरामा झुन्डिने होइन, इन्कन्सिस्टेन्सको मिनिङ आएन भनेर त्यसमा झुन्डिने होइन है, केही समय कुर्ने अनि खोज्ने एकचोटि फेरि, एउटै कुरामा झुन्डिने ठिक होइन, किनभने यहाँनिर अरूलाई पनि त हामी पढाइरहेको छौँ है। ल यहाँ हेर, एसपिडिएफ ब्लक। अब यो भन त एसपिडिएफ ब्लकको बारेमा तिमीहरूलाई के थाहा छ?
The elements of group IA and IIA.
नै एसपिडिएफ भनेको के हो थाहा छ तिमीहरूलाई? तिमीहरूले ओर्बाइटलको कन्सेप्ट क्लास 9 मा पढ्यौ होला हो? क्लास 9 मा तिमीहरूले ओर्बाइटलको कन्सेप्ट पढ्यौ कि पढेनौ? ओर्बाइटल भनेको के हो भनेर?
होइन सर।
ओर्बाइटल पढेको छैन?
अनि सर ओर्बाइटल र ओर्बिटमा के फरक छ सर?
अरे सुरुमा मेरो क्वेसनको एन्सर देऊ न, तिमी मलाई उल्टै क्वेसन गर्ने फेरि। ओर्बाइट ओर्बिटल भनेर पढेकै छैन, अर्बिटल भनेर पढेकै छैन तिमीहरूले, त अचम्म भयो त्यो। कसैले पनि पढेको छैन, पढेको छैन भने इङ्ग्लिस मिडियमहरूको पनि कसैले पढेको छैन? तिमीहरूले एटोमिक स्ट्रक्चर भन्ने च्याप्टर पढ्यौ?
Yes sir.
Atomic structure पढ्यौ। अनि एटोमिक स्ट्रक्चरमा तिमीहरूले के के पढ्यौ?
एटोमिक पार्टिकल्स, सब एटोमिक पार्टिकल्स हरू।
अनि त्यहाँनिर अर्बिटको बारेमा त पढ्यौ तिमीहरूले, अर्बिटको बारेमा, सेलको बारेमा पढ्यौ हो?
यस।
सेलको बारेमा तिमीहरूले पढ्यौ। हे भगवान, अनि यो कस्तो किताब हो त, मारी गयो नि। अर्बाइटलको बारेमै पढेनौ भन्दै अनि भन्छ तिमीहरूले एसपिडिएफ अर्बाइटल अझै अहिलेसम्म कसैले सुनेको छैन नाम?
Yes sir.
एसपिडिएफ सुनेको छु तर अर्बाइटल सुनेको छैन।
के सुनेको छ एसपिडिएफ को बारेमा भन त?
त्यही अफबाउ प्रिन्सिपल भन्ने पढाउनु भएको छ, अरू केही थाहा छैन।
ए नेपालको किताब त्यही भएर तोरी नै छ क्या, छ्या। कस्तो अनि एसपिडिएफ ब्लक त्यत्तिकै राखिदिएको त यार, अनि एसपिडिएफ को बारेमा नबुझाइकन मजै आउँदैन कि। अब यस्तो हुन्छ हेर, अब तिमीहरूलाई कसरी बुझाउँदा यो कुरा। ओके, एसपिडिएफ भनेको चाहिँ तिमीहरूको जेनेरल्ली कस्तो हुन्छ भने तिमीहरूले सेल भनेर पढ्यौ, तिमीहरूले सेल भनेर पढ्यौ। अब सेलमा तिमीहरूले K shell, L shell, M shell, N shell भनेर पढ्यौ हो। यसमा दुईवटा इलेक्ट्रोन हुन्छ, यसमा 8वटा हुन्छ, यसमा 16वटा, कतिवटा हुन्छ, 18वटा, 2 into 3 square, 2 into 4 square, यसमा 32वटा हुन्छ। यसरी तिमीहरूले पढ्यौ हो। अब जेनेरल्ली जब क्वान्टम थ्योरी भन्ने कुरा आयो, जेनेरल्ली जब क्वान्टम थ्योरी भन्ने कुरा आयो, पहिले चाहिँ के थियो भन्दाखेरि इलेक्ट्रोनहरू त प्रोटोनको वरिपरि घुम्छ, इलेक्ट्रोनहरू प्रोटोनको वरिपरि घुम्छ, यो कुरा थाहा छ हामीलाई। पहिले के थियो भन्दाखेरि यो इलेक्ट्रोन चाहिँ एक्ज्याक्टली कसरी घुम्छ भन्ने कुरा हामीलाई थाहा हुन्थ्यो क्या, ठिक छ। इलेक्ट्रोन चाहिँ एक्ज्याक्टली कुन बाटोमा कहाँबाट कति घुमिरहेको छ, जसरी अर्थ चाहिँ सनको वरिपरि घुमिरहेको हामी एक्ज्याक्टली पोजिसन पत्ता लगाउन सक्थ्यौँ, त्यसै गरी इलेक्ट्रोनको पनि एक्ज्याक्ट पोजिसन, भेलोसिटी सबै पत्ता लगाउन सक्थ्यौँ। तर जब क्वान्टम मेकानिक्स आयो, क्वान्टम मेकानिक्सले के भन्यो भन्दाखेरि यो इलेक्ट्रोन जस्तो सानो पार्टिकलहरूको अहिलेको लागि यति बुझ कि पोजिसनहरू एक्ज्याक्टली पत्ता लगाउन सकिँदैन र यो इलेक्ट्रोन चाहिँ वेभ हो कि पार्टिकल हो एक्ज्याक्टली छुट्याउन सकिँदैन। भनेपछि जुन इलेक्ट्रोनहरू त्यो सेलमा घुमिरहेको छ त्यसको पोजिसनहरू एक्ज्याक्टली पत्ता लगाउन सकिँदैन। भन्नुको मतलब जसरी बोरले चाहिँ भनेको थियो कि इलेक्ट्रोनहरू यसरी स्पेसिफिक स्पेसिफिक सेलमा घुम्छ भन्ने कुरा भनेको थियो, त्यो कुरा चाहिँ ट्रु नहुन सक्छ अथवा त्यो ट्रु होइन रहेछ। इलेक्ट्रोनहरू अर्थ मुनहरू जसरी घुम्छ आफ्नो ओर्बिट वरिपरि त्यसरी नघुम्ने रहेछ, किनभने हामी इलेक्ट्रोनको पोजिसनहरू नै एक्ज्याक्टली निकाल्न सक्दैनौँ भन्ने कुरा थाहा भयो। अब त्यसो भए कसरी घुम्छ त भन्ने कुरा आयो। कसरी घुम्दो रहेछ त भन्दा अब उनीहरूले चाहिँ एउटा 3D model बनायो क्या। अब इलेक्ट्रोन एक्ज्याक्टली भन्दा पनि इलेक्ट्रोनको चाहिँ सम्भाव्यता अथवा प्रोभाबिलिटी निकालेर काम गर्न थालियो, ठिक छ। र यो इलेक्ट्रोन कहाँनिर सबैभन्दा म्याक्सिमम भेट्ने प्रोभाबिलिटी भनेको चाहिँ ओर्बाइटलमा भेट्ने प्रोभाबिलिटी सबैभन्दा म्याक्सिमम हुन्छ। इलेक्ट्रोन भेटिने प्रोभाबिलिटी सबैभन्दा धेरै म्याक्सिमम कहाँनिर हुन्छ त? ओर्बाइटलमा हुन्छ। म एकदमै यो बिगारेर कुरा गरिरहेको छु, एक्ज्याक्ट कुरा गरिरहेको छैन, किनभने हामीसँग त्यो लेभल अफ हामीले पढेको छैन, त्यही भएर मैले त्यहाँनिर गएर भनिरहेको छैन। यसको लागि अब principal quantum number, azimuthal quantum number, magnetic quantum number, spin quantum number पढ्नुपर्छ, जुन तिमीहरूले 11 अथवा 12 मा पढ्छौ, हामी त्यहाँ जाँदैनौँ। अब यो यसमा दुईवटा इलेक्ट्रोन अट्छ, पीमा 6वटा, डीमा 10वटा र एफमा 14वटा इलेक्ट्रोन अट्छ।
ठिक छ, एउटा यो कुरा बुझ। अर्बिट भनेको चाहिँ, अर्बिट र अर्बाइटलको अघि एकजनाले डिफरेन्स भनिरहेको थियो। अर्बिटमा चाहिँ के हुन्छ भन्दा एक्ज्याक्टली इलेक्ट्रोन यहीँ छ है भनेर भन्न सकिन्छ अर्बिटमा। अर्बाइटलमा भन्न सकिँदैन कि एक्ज्याक्टली इलेक्ट्रोन यहीँनिर छ है भनेर जेनेरल्ली भन्न सकिँदैन। इलेक्ट्रोन यो एरियामा चाहिँ यही एरिया वरिपरि कहीँ छ है भनेर भन्न चाहिँ सकिन्छ। ओके, इलेक्ट्रोन यही एरिया वरिपरि कहीँ चाहिँ छ है भनेर भन्न सकिन्छ। त्यो चाहिँ अर्बिटल र अर्बिटको डिफरेन्स हो। अब यस ब्लक एलिमेन्ट्सहरू भनेको चाहिँ कस्तो एलिमेन्ट्सहरू हो भने यति बुझ, यिनीहरूको आउटरमोस्ट सेलमा चाहिँ दुईटासम्म इलेक्ट्रोन हुन सक्छ म्याक्सिमम। आउटरमोस्ट सेलमा दुईटासम्म इलेक्ट्रोन हुन सक्छ, त्यस्तोलाई एस ब्लक भनेर भनिन्छ। अब आउटरमोस्ट सेलमा दुईटासम्म हुन सक्ने भनेको एउटा अल्काली मेटल्सहरू भयो र अर्को अल्कलाइन अर्थ मेटल्सहरू, ग्रुप 1 र ग्रुप 2हरू भयो। अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको लास्टमा NS1 हुन्छ अथवा NS2 भनेको यो 1ले के जनाउँछ, एउटा इलेक्ट्रोन आउटरमोस्ट सेलमा अथवा दुईटा इलेक्ट्रोन। यिनीहरूको रियाक्टिभिटी एकदम हाइली रियाक्टिभ हुन्छ, ठिक छ। यिनीहरूले रासायनिक प्रतिक्रिया चाहिँ लास्टै नै छिटो गर्छ क्या, अत्यन्तै छिटो। अक्सिडेसन स्टेट तिमीहरूलाई जेनरली चाहिँदैन, तर +1 अक्सिडेसन स्टेट भनेको चाहिँ के हो त भन्दा यसले कि त एउटा इलेक्ट्रोन लुज गर्छ, +2 भन्न खोजेको कि त दुईवटा इलेक्ट्रोन लुज गर्छ। प्लसले भन्छ इलेक्ट्रोन लुज गर्नु। अक्सिडेसन स्टेट +1 भनेको कि त लुज गर्छ एउटा इलेक्ट्रोन, +2 भनेको दुईटा लुज गर्छ। अब आयोनाइजेसन एनर्जी के हुन जान्छ, तल तल जाँदा डिक्रिज हुन्छ र ग्रुपमा जब हामी तल जान्छौँ एटोमिक रेडियसहरू बढ्दै जान्छ, तल जाँदा इलेक्ट्रोनेगेटिभिटी पनि घट्दै जान्छ, मेटालिक क्यारेक्टर तल जाँदा बढ्दै जान्छ। यसको बारे यति त हामीले यो कुराहरू त हामीले पहिले नै गरिसकेका छौँ, माथि नै हामीले कुरा गरिसकेका छौँ कुनै पनि ग्रुपमा तल तल जाँदा के हुन्छ भन्ने कुराहरू। त्यसै गरी यसको डेन्सिटी र मेल्टिङ पोइन्ट, जेनरली यसको घनत्व चाहिँ कम हुन्छ र मेल्टिङ पोइन्ट पनि कम हुन्छ, थोरै तापक्रममै के हुन्छ पग्लिन सक्छ। ओके, यो हाइड्रेसन एन्थाल्पी यो पोइन्ट काट्देऊ, यो पोइन्ट तिमीहरूको रिसर्चको लागि है, यो पोइन्ट तिमीहरूको रिसर्चको लागि हो। अब जेनरली ग्रुप 1मा तिमीहरूको अल्काली मेटल्स हुन्छ, ग्रुप 2मा तिमीहरूको अल्कलाइन अर्थ मेटल्सहरू हुन्छ। अब अर्को छ P block elements. P block एलिमेन्ट्सहरूमा चाहिँ 1 देखि 6 सम्म इलेक्ट्रोन हुन सक्छ हो। आउटरमोस्ट सेलमा 1 देखि 6 भनेको पी ब्लकमा चाहिँ 1 देखि 6 सम्म इलेक्ट्रोन, जम्मा इलेक्ट्रोन 1 देखि 6 सम्म हुन सक्छ। आउटरमोस्ट सेलको कुरा अहिले बुझिन्छ। पी ब्लक एलिमेन्ट्स भनेको 13 देखि 18 भनेको सबै, अब यहाँनिर मेटल्स, मेटलोइड्स, नन मेटल्सहरू, नोबल ग्यासेसहरू पर्न जान्छ। इलेक्ट्रोनिक कन्फिगरेसन भनेको जेनरली यो हुन्छ, यो अहिले म बुझाइदिन्छु, चिन्ता नगर, ठिक छ। यसमा मेटल पनि पर्छ, धातु, अधातु र मेटलोइड्सहरू पनि पर्छ। रियाक्टिभिटी चेन्ज भइरहेको छ, अक्सिडेसन स्टेट पनि डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ। आयोनाइजेसन एनर्जी भनेको जेनरल्ली एस ब्लक भन्दा धेरै हुन्छ, इलेक्ट्रोनेगेटिभिटी नन मेटल्सको लागि धेरै हुन्छ र तल जाँदाखेरि घट्दै जान्छ। मैले यसको बारेमा पनि तिमीहरूलाई कुरा गरेको थिएँ। मेटल्स र नन मेटल्सको केसमा तल ग्रुपमा जाँदा इलेक्ट्रोपोजिटिभिटी, इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, मेटालिक क्यारेक्टर अथवा इलेक्ट्रोपोजिटिभिटी तल जाँदा बढ्दै जान्छ र तल जाँदा एटोमिक र आयोनिक रेडियस पनि बढ्दै जान्छ। मेल्टिङ बोइलिङ पोइन्ट के हुन जान्छ, यसमा वाइडली चेन्ज हुन्छ। अब एलोट्रोप्सहरू भनेको चाहिँ कस्तो हुन जान्छ भने जस्तै यो डायमन्ड र ग्रेफाइट छ नि, यो डायमन्ड र ग्रेफाइट दुवै कार्बनले मात्रैले बनेको हो, अरू केहीले बनेको होइन, दुवै कार्बनले बनेको हो। तर ग्रेफाइट र डायमन्डमा आकाश पातालको फरक हुन्छ, किनभने यिनीहरूको जुन कार्बन बस्ने स्ट्रक्चर छ त्यो कार्बन जसरी बस्छ त्यो बेग्ला बेग्लै तरिकाले बस्छ क्या। हुन दुइटैमा कार्बनै कार्बन मात्रै छ, तर यिनीहरूको स्ट्रक्चर बेग्ला बेग्लै छ। हो, फर्मुला सेम छ तर स्ट्रक्चर बेग्लै छ भने त्यसलाई एलोट्रोप भनेर भन्छ। एक्चुअली स्ट्रक्चर हेर्न सक्छौ ग्राफाइट र डायमन्डको। यही स्ट्रक्चरको कारण ग्राफाइटले थोरै इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, डायमन्डले गर्दै गर्दैन। यही स्ट्रक्चरको कारण ग्राफाइट डायमन्ड जति बलियो छैन हो, यस्तो पनि हुने रहेछ। अब यहाँनिर ग्रुप 13 देखि ग्रुप 18 मा पर्छ।
अब ग्रुप डी ब्लक एलिमेन्ट्सहरूमा जेनेरल्ली तिमीहरूको 10वटा इलेक्ट्रोनसम्म हुनसक्छ आउटर मोस्टमा। यसको बारेमा पनि हामी कुरा गर्छौँ, के हो यो 10वटा हुने भन्न खोजेको। यति बुझ कि यसमा डी अर्बाइटल पनि हुन्छ भन्ने कुरा हो, डी अर्बाइटल पनि हुन्छ भन्ने कुरा बुझ। अब यसमा चाहिँ सामान्यतः तिमीहरूको ट्रान्जिसन मेटल्सहरू डी ब्लक एलिमेन्ट्सहरू हुन्। ट्रान्जिसन मेटल्सहरू जुन छ 3 देखि 12 को मेटल्सहरू सबै के हुन् त डी ब्लकहरू हुन्। यिनीहरूको आउटर मोस्ट इलेक्ट्रोन डी अर्बाइटलमा हुन्छ। यिनीहरूको भ्यालेन्सी बेग्ला बेग्लै हुन्छ, हुन सक्छ, डिफ्रेन्ट डिफ्रेन्ट भ्यालेन्सी हुन्छ। जस्तै आइरनको भ्यालेन्सी 2 पनि हुन्छ, 3 पनि हुन्छ हो, हैन? Fe2O3 पनि बनाउँछ, FeO पनि बनाउँछ हो। यिनीहरूले विभिन्न कलर्ड कम्पाउन्ड्सहरू पनि बनाउँछ। यिनीहरू सामान्यतः पाराम्याग्नेटिक पनि हुन्छ। अब तीन प्रकारको म्याग्नेटिजम हुन्छ, एउटा हुन्छ फेरो, अर्को हुन्छ डाया, अर्को हुन्छ पारा। फेरो म्याग्नेटिजम भनेको चाहिँ म्याग्नेटले अत्यन्तै धेरै एट्र्याक्ट गर्ने, जस्तै आइरनहरूलाई कति खतरा तरिकाले एट्र्याक्ट गर्छ हो फेरो। प्याराम्याग्नेटिजम भनेको चाहिँ एट्र्याक्ट त गर्छ तर एकदम कम मात्रामा एट्र्याक्ट गर्छ। डायाम्याग्नेटिजम भनेको चाहिँ रिपेल गरिदिन्छ क्या, रिपेल भनेको ठेलिदिन्छ, पर ठेलिदिन्छ। फेरोलाई एकदम खतरा तरिकाले तान्छ, प्यारालाई ठिक ठिकै तरिकाले तान्छ, डायालाई चाहिँ फुत्त फ्याँकिदिन्छ क्या। ओके, यो छ। यिनीहरूको जेनरली मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट एस ब्लक र पी ब्लक भन्दा धेरै हुन जान्छ, डेन्सिटी धेरै हुन्छ। अब यो पनि तिमीहरूले आफै स्टडी गर्दा हुन्छ कम्प्लेक्सहरू। यसको प्र्याक्टिकल तिमीहरूले क्लास 12 मा पनि गर्छौ। कम्प्लेक्स एलिमेन्ट्सहरू, कम्प्लेक्स कम्पाउन्ड्सहरू बनाउने प्र्याक्टिकलहरू गर्नुपर्छ हैन। कोअर्डिनेट कोभ्यालेन्ट बोन्डहरू पनि पढ्छौ। अब तिमीहरूले सायद यो एसईको क्लास सकिसकेपछि जुन आफ्टर एसईको क्लास हुन्छ त्यसमा तिमीहरूले यो कोअर्डिनेट बोन्ड्सहरूको बारेमा पढाइन्छ। कन्डक्टिभिटी एकदम बवाल कन्डक्टिभिटी हुन्छ, किनभने सबै मेटल चाहिँ मेटल छन् भन्छ, कन्डक्टिभिटी नराम्रो हुने कुरै छैन, राम्रो नहुने कुरै छैन। एलोइजहरू पनि बनाउँछ। एलोइजहरू भनेको चाहिँ एकभन्दा धेरै प्रकारका मेटल्सहरू रियाक्ट भएको होइन, मिलाएर तिनीहरूलाई राखियो क्या, रियाक्सन चाहिँ भएको होइन, तिनीहरूलाई मिलाएर चाहिँ राखिएको हो। अब अर्को एफ ब्लक एलिमेन्ट्समा तिमीहरूको ल्यान्थेनाइड र एक्टिनाइड्स पर्छ। यिनीहरू जेनरली रेडियो एक्टिभ नै हुन्छ, ठिक छ, रेडियो एक्टिभ हुन्छ। यसमा अरू केही भन्नुपर्ने कुरै छैन। एफ ब्लक एलिमेन्ट्सहरू हो, ल्यान्थेनाइड एक्टिनाइड्सहरू रेडियो एक्टिभ हुन्छ। अहिलेसम्म यस सम्बन्धी केही पनि क्वेसन सोधेको छैन, केही नै छैन, केही नै छैन। ओके, यिनीहरूको प्रपर्टिजहरू रिलेटेड कुराहरू अहिलेसम्म त्यस्तो केही क्वेसनै सोधेको छैन, त्यही भएर म धेरै फोकस गरिरहेको छैन। अब अर्को छ अफबाउ प्रिन्सिपल। अफबाउ प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन मिलाउने कुरा गर्छ, इलेक्ट्रोनिक कन्फिगरेसन मिलाउने कुरा गर्छ। अब कसरी मिलाउने त इलेक्ट्रोनिक कन्फिगरेसन भनेको इलेक्ट्रोनहरूलाई कसरी अर्बाइटलहरूमा मिलाएर राख्ने त भन्दाखेरि जुन अर्बाइटलको एनर्जी कम छ त्यही अर्बाइटल चाहिँ सुरुमा आउँछ है भन्ने कुरा हो। जुन अर्बाइटलको एनर्जी कम छ त्यही अर्बाइटल सुरुमा आउँछ है भन्ने कुरा हो, ठिक छ। जस्तै यसमा हेर है, अब सुरुमा 1s feel हुन्छ, त्यसपछि 2s feel हुन्छ, त्यसपछि 2p feel हुन्छ, त्यसपछि 3s, त्यसपछि 3p, त्यसपछि 3d feel हुनुपर्ने हो। जस्तै कस्तो हुन्छ भने हेर है त, के सेलमा तिमीहरूको दुईवटा इलेक्ट्रोन हुन्छ, दुईवटा इलेक्ट्रोन 1s square यतिमा अटिहाल्छ। के पछि यल सेलमा 8वटा इलेक्ट्रोन हुन्छ, 1s square 2p6 यसरी फिल हुन्छ क्या, एसपिडिएफ। यम सेलमा तिमीहरूको कतिवटा छ, 18वटा इलेक्ट्रोन छ, 1s square होइन, ए सरी यहाँनिर 1s square 2s square 2p4 यस्तो हुन्छ। आउटर मोस्ट सेलमा 6वटा इलेक्ट्रोन भयो क्या, सेकेन्ड सेल हो नि त। अनि यहाँनिर 1s square 2s square 2p6 होइन, 1s square 2s square 2p6। अब यहाँ 3s square हुन जान्छ, भनेको माथि इलेक्ट्रोन है, माथिको भ्यालुले इलेक्ट्रोन जनाउँछ, 10 12 अनि 3p6। अब आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ भन्दा यो जोड्नु पर्यो क्या, 3 3 जोड्नु पर्यो। यसको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ भन्दा यो जोड्नु पर्यो क्या, 2s square र 2p4, 6वटा इलेक्ट्रोन छ। अब यन भनेको मानौ 432 हुन जान्छ, भनेपछि 1s square 2s square 2p6 3s square 3p6 होइन।
अब यहाँनिर कतिवटा इलेक्ट्रोन भइसक्यो? 18वटा भयो। अब यहाँनिर 3d10 हुनुपर्ने हो, तर यस्तो हुँदैन, किनभने 3d भन्दा 3d को एनर्जी चाहिँ 4s को भन्दा धेरै हुन्छ। त्यही भएर सुरुमा यहाँनिर 4s square आउँछ क्या। भनेको अब यहाँ कति भयो? 2 2 4 10, 10 र 10ले 20। अब यहाँनिर कति आउँछ? 3d कति आउँछ? 10 आउँछ। कति आयो? 30 आयो। अनि यहाँनिर 4p2 भनेर आउन जान्छ। यसरी फिलअप हुँदै जान्छ क्या। हो, यो सिक्वेन्समा चाहिँ तिमीहरूको फिलअप हुँदै जाने हो। कम एनर्जीदेखि फिलअप हुँदै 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 जान्छ। मलाई लाग्छ हामीलाई चाहिने भनेको यहाँसम्म हामीलाई यति तिमीहरूले याद गर्यो भने काम भइहाल्छ। सुरुमा 1s feel गर्ने, त्यसपछि 2s, त्यसपछि 2p, त्यसपछि 3s, त्यसपछि 3p, त्यसपछि 4s, त्यसपछि 3d अनि 4p। यति भयो भने मलाई लाग्छ काम हुन्छ। 2 अनि यहाँ 2 6 2 6 2 10 6 भनेको 10 10 10 20 30, मजाले पुग्छ, मजाले। यतिसम्म तिमीहरूले यो चाहिँ याद गर। सुरुमा 1s feel गर्ने, त्यसपछि 2s, त्यसपछि 2p, त्यसपछि 3s, त्यसपछि 3p, 4s, 3d, 4p, यतिसम्म याद गर। अब यहाँ हेर, हाइड्रोजनको के हुन्छ? 1s1 हुन्छ, एउटा मात्र इलेक्ट्रोन छ। हिलियमको दुईवटा इलेक्ट्रोन छ, 1s square fill up भयो। लिथियमको तिनवटा इलेक्ट्रोन छ, 1s square 2s1। यसको आउटर मोस्ट सेलमा कतिवटा छ हेर त, यो सेकेन्ड सेलमा हेर्नु पर्यो, एउटा इलेक्ट्रोन। बेरिलियमको चारवटा इलेक्ट्रोन छ, 1s square 2s square, outer most सेलमा दुईवटा इलेक्ट्रोन। बोरोनको पाँचवटा इलेक्ट्रोन छ, 1s square 2s square 2p1। Outer most सेलमा इलेक्ट्रोन जोड्नु पर्यो नि, यो दुईटाको जोड्ने क्या, 2 र 1 जोड्दा 3 हुन्छ। कार्बनको छवटा इलेक्ट्रोन छ, 1s square 2s square 2p2। अब सर 2p6 अट्छ नि त, अरे यार अट्न त अट्छ, तर किन सबै राख्नुपर्ने जरुरी छैन नि त, यो हुन जान्छ 2p square हो। यही अनुसार चाहिँ यहाँनिर मैले 30सम्म राखिदिएको छ। ओके, यहाँनिर 30सम्म तिमीहरूको राखिदिएको छ है। अब यो क्रोमियम र कप्परमा चाहिँ अलिकति लफडा छ, यो तिमीहरूले आफै स्टडी गर्ने। यो पनि कस्तो हुन्छ भने क्रोमियमको स्ट्रक्चर अन्तिममा 3d4 4s2 हुनुपर्ने, क्रोमियमको के हुनुपर्ने त 3d4 4s2 हुनुपर्ने, तर 3d5 4s1 हुन्छ क्या, किनभने यो स्ट्रक्चर चाहिँ मोर स्टेबल हुन्छ। ट्रान्जिसन मेटल्सहरूमा सामान्यतः हाफ फिल्ड डी अर्बाइटलले के हुन्छ त मोर स्टेबल कन्फिगरेसन ल्याउँछ। त्यसै गरी कप्परको पनि 3d9 4s2 हुनुपर्ने, तर 3d10 4s1 हुन्छ, किनभने यसले मोर स्टेबल स्ट्रक्चर ल्याउँछ। अब तिमीहरूले खोज्न चाहन्छौ कि किन यो मोर स्टेबल हुन्छ भनेर खोज्न चाहन्छौ भने यो तिमीहरूको लागि कुरा हो है, अलिकति एडभान्स्ड कुरा आउँछ, जुन कुरा गर्दाखेरि अर्को दुईटा क्लास मैले पढाउनु पर्छ। फेरि यहाँनिर बोन्डिङको कुरादेखि लिएर हाफ फिल्ड डी अर्बाइटल भनेको के हो भन्ने कुरा आउँछ। अनि हाफ फिल्ड डी अर्बाइटलको कुरा आइसकेपछि अब त्यसको एनर्जीको कुरा गर्नु पर्यो है, त्यसले अरू दुईटा क्लासहरू लिन्छ। यो कुरा हो। तिमीहरूले पिरियडिक टेबलबाट मेनली के पढ्ने त मैले तिमीहरूलाई भने 1 देखि 30सम्मको प्रपर्टिज याद गर्ने एक, ओके, 1 देखि 30सम्मका इलिमेन्ट्सहरूको प्रपर्टिजहरू याद गर्ने, प्रपर्टिज अरे एटोमिक नम्बर, एटोमिक मास याद गर्ने, मोडर्न पिरियडिक टेबलको फिचर्सहरू याद गर्ने, के के फिचर्सहरू छ, ओके। त्यसै गरी एस ब्लकमा कुन कुन पर्छ, पी ब्लकमा कुन कुन पर्छ, डी ब्लकमा कुन कुन पर्छ, एफ ब्लकमा कुन कुन पर्छ, त्यो याद गर्ने, ठिक छ। अनि त्यसपछि केही क्वेसन्सहरू आउँछन्, त्यो क्वेसन्सहरू मैले नोटमा पठाइदिएकै हुन्छु। मेन कुरा त्यति नै हुन जान्छ, ओके। अब जस्तै यहाँ हेर है त, तिमीहरूलाई क्वेसन कस्तो सोधिदिन्छ त, यहाँबाट म यो क्वेसन सेट तिमीहरूलाई पठाइदिन्छु जुन एसजी को लागि अत्यन्तै धेरै इम्पोर्टेन्ट छ है यो क्वेसन सेट। हुन त तिमीहरूले किताब किनिसक्यौ होला, मैले त्यही सेटको बुकबाट तिमीहरूलाई पठाइदिनु लागेको थिएँ, किताब किनेको छैन नि किन है, यो त्यहीँबाट पठाएको क्वेसन हो यो। अब यहाँ हेर, तलको मध्ये ग्रुप 7A मा रहेको सबैभन्दा सक्रिय तत्त्व कुन हो? अब हेर, तिमीहरूलाई अल्कलाइन, अल्कलाइन अर्थ मेटल्स, अब 7A भनेको हेलोजेन, हेलोजेनमा मोस्ट रियाक्टिभ कुन हुन्छ?
फ्लोरिन।
फ्लोरिन हुन्छ, भेरी गुड। अनि अब यहाँनिर which one of the following is the correct order of atomic size of elements? मैले भने नि 1 देखि 20 सम्मको तिमीहरूलाई याद हुनु पर्यो। अब हेर त, यहाँनिर तिमीहरूलाई 1 देखि 20 सम्मको याद भने पिरियड पनि याद हुन्छ, त्यो अनुसार यो क्वेसन गर्न सक्छौ नि त। हेर त, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, सुरुमा नाइट्रोजन आउँछ, त्यसपछि अक्सिजन आउँछ, त्यसपछि फ्लोरिन आउँछ। अब यो लेफ्ट टु राइट यसरी मुभ गरिरहेको छ। लेफ्ट टु राइट मुभ गर्दा एटोमिक साइज डिक्रिज हुन्छ कि हुँदैन? डिक्रिज हुन्छ।
हुन्छ।
यहाँनिर सबैभन्दा सानो एटोमिक साइज भनेको फ्लोरिनको हुन्छ हो। फ्लोरिन पछि अक्सिजनको ठुलो हुन्छ, त्यसपछि नाइट्रोजनको ठुलो हुन्छ। यस्तो मिल्न जान्छ भने चाहिँ 2 नम्बर मिल्न जान्छ। सबैभन्दा एटोमिक साइज सानो फ्लोरिनको, त्यसपछि अक्सिजनको ठुलो हुन्छ, सबैभन्दा ठुलो नाइट्रोजनको हुन्छ। हो, त्यसरी याद गर्यो भने हेर त, हामीलाई सिधा थाहा छ कि कुनै पनि पिरियडमा जति जति एटोमिक नम्बर बढ्दै जान्छ एटोमिक साइज घट्दै जान्छ, सिम्पल छ। अर्को चाहिँ यहाँ हेर, what happens to the electropositive character of elements on moving from left to right in a period. यो पनि हामीले कुरा गरिसकेका छौँ। के हुन्छ इलेक्ट्रोपोजिटिभिटी भन त?
डिक्रिज।
डिक्रिज हुन्छ, किनभने एटोमिक साइज घटिरहेको छ। यी हेर त, हामीले पढेकै, मैले भनिरहेको छु है, पढेकै कुरा आउँछ, त्योभन्दा धेरै यताउता सोध्दैन। अब 4 नम्बरमा हेर, electronegativity is defined as the ability of elements to form bonds by gaining electrons. How does the electronegativity change? Left to right मा के हुन्छ? पिरियडको लेफ्ट टु राइट जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी के हुन्छ?
इन्क्रिज।
अब त इन्क्रिज त इन्क्रिज, तर राम्ररी पढ क्वेसन अप्सनहरू। 1 कि 3?
1 सर।
कसरी 1?
3।
3 हुन्छ नि। एउटा पिरियडमा सेल इन्क्रिज हुन्छ त? हुँदैन नि त। एउटै सेलमा के इन्क्रिज हुन्छ? इलेक्ट्रोनको नम्बर इन्क्रिज हुन्छ। यदि सेल इन्क्रिज हुने हो भने त हामी ग्रुपको कुरा गरिरहेछौँ। यो पनि मैले तिमीहरूलाई पढाएको थिएँ नि कुरा कि एउटै सेलमा इलेक्ट्रोन बढिरहेको छ है, नयाँ सेल थपिएको छैन नि। अब यहाँ हेर, यस्तै कुराले फसाउँछ क्या। In which group of the elements have electronic configuration 1s square, 2s square, 2p3? अब तिमीहरूले गन्न सक्छौ, इलेक्ट्रोन गन्ने 2 2 3 भन्छ, जम्मा इलेक्ट्रोन 7वटा छ। 7वटा इलेक्ट्रोन कुनमा हुन्छ? Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen. अब नाइट्रोजन कुन ग्रुपमा पर्छ? नाइट्रोजन 5A मा पर्छ। नाइट्रोजन 5A मा पर्छ। अब यो चाहिँ याद गर्ने यस्तो कुराहरू चाहिँ है, त्यो पिरियडिक टेबल हेरेर यस्तो कुरा चाहिँ याद गर्ने। अलिक धेरैको होइन, 1 देखि 20 सम्मको यो कुनमा पर्छ, 1A 2A कुनमा पर्छ, त्यस्तो सिम्पल कुराहरू याद गर्ने। 6 नम्बर, 2A र 3A को इलिमेन्ट्सहरूलाई के भन्छ भनेर भनिरहेको छ।
Transition metals.
ओ यहाँ गल्ती भयो जस्तो छ यो। यसकोलाई चाहिँ अल्कलाइन अर्थ मेटल्स पनि भन्छ र ट्रान्जिसन मेटल्स पनि भन्नुपर्ने हो। किन भन्दाखेरि 2A मा पर्ने भनेको तिमीहरूको त अल्कलाइन अर्थ मेटल पर्छ नि त, होइन? 2A मा पर्ने भनेको तिमीहरूको अल्कलाइन अर्थ मेटल्सहरू हो, ठिक छ? जेनरली अल्कलाइन अर्थ मेटल्स हो। र तिमीहरूको 3A मा ट्रान्जिसन मेटल्स पर्दैन। राम्ररी हेर त्यहाँ 3B देखि अथवा 1B देखि तिमीहरूको 7B सम्म, 1B देखि 7B अनि 8, यो भनेको चाहिँ तिमीहरूको ट्रान्जिसन मेटल्सहरू हो। यो भनेको चाहिँ तिमीहरूको ट्रान्जिसन मेटल्सहरू हो। अब यहाँनिर जुन 3A elements छ यिनीहरूलाई जेनरली के भनिन्छ? यिनीहरूमा चाहिँ बोरोन, एल्युमिनियम, ग्यालियम, इन्डियमहरू जेनरली पर्छ। यिनीहरूलाई के भन्छ त? यिनीहरूलाई बोरोन फ्यामिली पनि भनिन्छ, ट्रान्जिसन मेटल्स भनिन्छ। तर अब ग्रुप 3A यदि यसरी ग्रुप 3 भनेर मात्रै आयो भने चाहिँ ट्रान्जिसन मेटल्स हो, नभए चाहिँ अल्कलाइन अर्थ मेटल्समा चित्त बुझाउनु पर्यो। के गर्नु त, उपाय छैन। 7 नम्बरमा सबैभन्दा रियाक्टिभ नन मेटल कुन हो? यहाँबाट एउटै ग्रुपको ए दिइरहेको छ, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, एउटै ग्रुपको दिइरहेको छ कि छैन हेर त यहाँ।
सर, तर 6 नम्बरको त 2A र 3A को बिचमा रहेको भनेको छ नि त, त्यो त ट्रान्जिसन मेटल्स नै होइन ल, होइन र?
ओ सरी सरी सरी, मैले गल्ती पढेछु, thank you है। मैले चाहिँ 2A भनेर हेरेको छु, मैले बिट्विन हेरेको छु। ओके, thank you. ल 7 नम्बरको which one of the given non metals are the most reactive? Yes, तिमीले भनेको ठिक हो, ट्रान्जिसन मेटल्स हो। मैले चाहिँ बुझेको छु कि 2A को इलिमेन्ट्सलाई के भन्छ भनेर। ल यहाँबाट कुन चाहिँ मोस्ट रियाक्टिभ छ?
फ्लोरिन।
फ्लोरिन छ अभियसली, इलेक्ट्रोनेगेटिभिटीमा तल जाने। 8 नम्बरमा सबैभन्दा मोस्ट रियाक्टिभ मेटल कुन हो? यहाँबाट 1A को मेटल्सहरू दिएको छ, सबैभन्दा तल जुन पर्छ त्यही मोस्ट रियाक्टिभ हुन्छ, कुन होला?
सोडियम।
सिजियम।
सिजियम हुन्छ है। 9 नम्बरमा which group, कुन ग्रुपमा पर्छ इनर्ट?
0।
0मा पर्छ, अथवा यसलाई लेख्दाखेरि यसरी 8A भनिदिन पनि सक्छ अथवा 18 पनि भनिदिन सक्छ है। ग्रुप 18 भन्नु, 7 8A भन्नु अथवा 0 भन्नु भनेको इनर्ट हो। 10 नम्बर गर्न सक्छ होला। 11 नम्बरमा तिमीहरूले चिन्न सक्छौ, यहाँ हेर त, the position of elements A, B, C and D are shown in the periodic table, which of them can form acidic oxide? Acidic oxide कुनले बनाउन सक्छ अरे? अब यहाँनिर इलिमेन्टको नाम पनि थाहा हुनु पर्दैन कि तिमीहरूलाई थाहा छ एसिडिक अक्साइड कसले बनाउँछ? तिमीहरूले एसिड र बेस पढेको छ अलिकति?
Yes sir.
Basic oxide मेटलले बनाउँछ कि नन मेटलले भन त? बेसिक अक्साइड मेटलले बनाउँछ कि नन मेटलले? अरे फटाहरू, यो ग्रुप 1 हो, यो ग्रुप 2 हो। यिनीहरूलाई अल्कलाइन अर्थ मेटल्स भनेर, अल्कलाइन मेटल्सहरू भनेर भने होइन, अल्काली मेटल्सहरू। अल्काली मेटल्सहरू भइसकेपछि अब यिनीहरूले त अल्काली बनाउँछ अथवा बेसेस बनाउँछ। अब यो त ग्रुप 18 हो, यो लास्ट ग्रुप देखाइरहेको छ। अनि यो ग्रुप भनेको हेलोजेन्सको ग्रुप हो। यो हेलोजेन्सको ग्रुपले तिमीहरूको एसिडिक अक्साइड बनाउने हो कि होइन? नन मेटल्सहरूले एसिडिक अक्साइड बनाउँछ भने चाहिँ तिमीहरूको एसिडिक अक्साइड बनाउने यो हो। नन मेटल्सहरूले एसिडिक अक्साइड बनाउँछ, मेटल्सहरूले बेसिक अक्साइड बनाउँछ। अब सी थाहा पनि भइराख्नु पर्दैन क्या। तर के फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यो भनेको आयोडिन हो। आयोडिनले चाहिँ एसिडिक अक्साइड बनाउँछ। यसरी पनि क्वेसन घुमाएर सोधिदिन सक्छ तिमीहरूलाई। हेर त, अलिकति तिमीहरूलाई घुमाएर क्वेसन सोधिदियो नि कि के हो त यो भन् भन्छ। ओके, अब यहाँको तिमीहरूले क्वेसनहरू हेर न, मेन्डेलिभ्स पिरियडिक ल के हो, सबसेलको इन टर्म्स अफ पोटासियमको बना, पी ब्लक एलिमेन्ट भनेको कस्तो हो होइन, मोडर्न पिरियडिक टेबलमा भ्यालेन्सी 2 भएको कहाँनिर हुन्छ, ट्रान्जिसन एलिमेन्ट्स भनेको के हो, ल्यान्थेनाइड्स भनेको के हो, सिधा डेफिनेसन मात्रै छ 1 मार्क्समा, सिधा डेफिनेसनहरू छ है। अब क्याल्सियमलाई 2A मा किन राखियो त भन्दाखेरि यसको आउटर मोस्ट सेलमा दुईटा इलेक्ट्रोन छ, यसको भ्यालेन्सी 2 हो र यो एउटा अल्कलाइन अर्थ मेटल हो, त्यही भएर 2A मा राखियो। जुन कुराहरू मैले ट्याक्राको तिमीहरूलाई पढाएको छ त्यही कुराहरू नै सोधिरहेको हुन्छ। तिमीहरूले जसरी हेर जहाँबाट हेर, जसरी हेर जहाँबाट हेर, जति हेर, मैले पढाएको कुराहरू जेनरली तिमीहरूले पाउँछौ है। Okay, chemical reaction related, ए सरी, यो रिलेटेड केही क्वेसन छ तिमीहरूलाई? तिमीहरूले यो त प्र्याक्टिस गरेको छैन होला, त्यही पनि म यो पठाइदिन्छु ल। तिमीहरूले किताब किनिसक्यौ त ओल्ड क्वेसनवाला?
सर रिड मोरको सेट बुक किनेको छ।
ए अँ, रिडमोरकै सेट हो यो, रिडमोरबाटै गरेको छ।
त्यो रिडमरको क्लासिफिकेसन अफ एलिमेन्ट्स हेर्ने, नबुझेको मलाई सोध्ने। ओके?
हुन्छ सर।
अब हेर, तिमीहरू सबैजना डराएको कुनसँग छौ त? सर यो केमिकल रियाक्सन, यो केमिकल रियाक्सन के गर्ने होला? केमिकल रियाक्सनमा म तिमीहरूलाई एउटा कुरा भन्छु, तिमीहरू यति पनि छिरिक्क डराउँदैन। त्यसपछि केमिकल रियाक्सनमा चाहिँ के हुन्छ भने नि केटाकेटी हो, केमिकल रियाक्सनमा चाहिँ तिमीहरूको जेनेरल्ली रियाक्सन सोध्दैन क्या धेरै। तिमीहरूलाई के सोध्छ? यहाँबाट डबल डिस्प्लेसमेन्ट रियाक्सन कुन हो भनेर सोधिदिन्छ। क्याटालिस्ट भनेको के हो हैन? अब एल्युमिनियम सल्फेट र हाइड्रोजनको रियाक्सन भयो, एल्युमिनियम र सल्फरिक एसिड बनायो। अब यहाँबाट ब्यालेन्स केमिकल इक्वेसन लेख भनिरहेको छ। अब नेगेटिभ क्याटालिस्ट कुन हो, यहाँ क्यू भनेको के हो, यस्तो क्वेसन सोध्छ। 95% क्वेसन, ध्यान देऊ है, 95% क्वेसन नै तिमीहरूको केमिकल रियाक्सन गर्नु पर्दैन, कस्तो खालको केमिकल रियाक्सन हो त्यो चिन्नुपर्छ क्या। मैले भनेको कुरा बुझिरहेको छौ? 95% क्वेसन तिमीहरूको केमिकल रियाक्सन गर्ने आउँदैन क्या, कुन केमिकल रियाक्सन हो भनेर चिन्नुपर्छ क्या, कस्तो केमिकल रियाक्सन भनेर चिन्नुपर्छ, अथवा खाली ठाउँ भर भने जस्तो हो, त्यस्तो मात्रै हुन्छ। त्यही भएर केही पनि नडराउ, कोही पनि केही कुरामा पनि डराउनु पर्दैन। म यो तिमीहरूलाई एकचोटि केमिकल, अब आज त सुरु नगरौँ, भोलि सुरु गरौँला। यो केमिकल रियाक्सनको एकचोटि पठाइदिन्छु म तिमीहरूलाई, सबै नोट पठाइदिन्छु ल। क्लासिफिकेसन अफ एलिमेन्ट्सदेखि नै म पठाउन सुरु गरिदिन्छु। डराउनु पर्ने केही कुरा छैन। केमिकल रियाक्सनको बारेमा म जब तिमीहरूलाई पढाउँछु त्यति बेला तिमीहरूले, मैले क्लासिफिकेसन अफ एलिमेन्ट्सको पठाइसकेँ, नोट पठाइसकेँ। क्लासिफिकेसन बोल न, ए बोल बोल, पठाइसकेको छ ल। क्लासिफिकेसन अफ एलिमेन्ट्स पठाइसकेको छ। एकचोटि यो केमिकल रियाक्सन जो जो नेपाली मिडियमबाट छ नि, मैले जुन त्यहाँ नोट बनाएको छ त्यो नोट एकचोटि तिमीहरूले पढ ल, अनि त्यसपछि मलाई भन, ए सर यो केमिकल रियाक्सन त लास्टै सजिलो रहेछ भन्छौ तिमीहरूले, लास्टै नै सजिलो।